एक महिला कर्मचारीले बलात्कारको आरोप लगाएपछि सभामुख पदबाट राजीनामा दिएका कृष्णबहादुर महराको राजीनामाको संसद सचिवालयले सूचना प्रकाशित गरेको छ। बुधबार संसद सचिवालयले सबै प्रक्रिया पूरा गरेर महराको राजीनामालाई पूर्णता दिएपछि सूचना प्रकाशित गरेको हो। संवैधानिक व्यवस्था अनुसार संसदको अधिवेशन चालु रहेको अवस्थामा सभामुखको राजीनामा पत्र संसदमा पढेर सुनाउनुपर्छ। तर संसदको अधिवेशन असोज 2 गते अन्त्य भएको थियो। संसदको अधिवेशन चालु नरहेको अवस्थामा संसद सचिवालयले राजीनामा सम्बन्धी सूचना प्रकाशित गर्नुपर्ने व्यवस्था रहेको छ। संसद सचिवालयले महराको राजीनामा सम्बन्धमा प्रतिनिधि सभा नियमावली 2075 को नियम 211 को उपनियम 2 बमोजिम बुधबार सूचना प्रकाशित गरेको हो।
नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकको विकासका लागि सबैभन्दा पहिला ग्रामीण क्षेत्रको विकास गर्नुपर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय अहिंसा दिवस तथा 50औं गान्धी जयन्तीका अवसरमा महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले ग्रामीण क्षेत्रको विकास नभएसम्म मुलुकमा विकासको गति अघि बढ्न नसक्ने बताउनु भएको हो। उहाँले ग्रामीण क्षेत्रमा भएका घरेलु उत्पादनलाई बढावा दिनुपर्ने धारणा पनि राख्नुभयो। महात्मा गान्धी विकेन्द्रीकरणका प्रणेता भएको भन्दै उहाँले नेपालले पनि विकेन्द्रीकरण मार्फत गाउँको विकासमा ध्यान दिनुपर्ने उहाँको भनाइ छ।
विकेन्द्रीकरणको पहिलो प्रवक्ता हो उहाँ। ग्राम स्वराज भनेर गाउँलाई गाउँको देश हो भारत, गाउँलाई बढी महत्त्व दिनुपर्छ भनेर उहाँले चाहिँ नि गाउँलाई नै बढी फोकस गर्नुभएको थियो। त्यसैले चाहिँ नि उहाँ गाउँमै बढी बस्न थाल्नुभएको थियो पछि गएर। त्यसैले चाहिँ नि महात्मा गान्धीले वास्तव भन्यो भने ग्रासरुट गाउँको विकास भएपछि देशको विकास हुन्छ भन्नुभएको थियो। आज सम्पूर्ण अर्बनाइजेसनले सारा चाहिँ नि सडक सहरमा बढी चाहिँ नि मानिसको गाउँमा विकास नभएर, गाउँमा त्यस्तो किसिमको प्रबन्ध नभएर, गाउँमा सुविधा नभएर सबै सहरमा आकर्षित भएका छन् र सहरमा यति ठुलो चाहिँ नि आज चाहिँ नि चाप परेको छ मानिसहरूको, त्यहाँ न खानेपानी पुगेको छ न केही छ न केही छ। गाउँमै सबै सुविधाहरू दिएको भए सायद सहरमा त्यस्तो चाप हुने थिएन। त्यसै कारण महात्मा गान्धी कति दूरदर्शी हुनुहुन्थ्यो भन्ने कुरा त्यसबाट स्पष्ट हुन्छ। गाउँलाई नै ध्यान दियो, गाउँ स्वराज, ग्राम स्वराजलाई ध्यान दियो भनेर उहाँले गाउँलाई महत्त्व दिनुभएको थियो। घर बनाऊ, आफ्नो के अरे आफ्नो देशको कपडा बनाऊ, त्यही लगाऊ भनेर महत्त्व दिनुभएको थियो। उहाँले चाहिँ वास्तवमा भन्यो भने अत्यन्तै दूरदर्शी महान यो व्यक्ति हो। उहाँ चाहिँ महान तपस्वी व्यक्ति हो। त्यसमा उहाँको सम्बन्ध धेरै अझ ठुल्ठुला रिसर्चहरू हुँदैछन्, भोलि पनि हुने नै छन्। त्यसैले चाहिँ मैले धेरै कुरा भन्न सक्दिनँ। अहिले चाहिँ नि महात्मा गान्धीका जो धारणाहरू छन्, अहिंसा, गाउँ ग्राम स्वराज, गाउँलाई नै महत्त्व दिएको छ। हाम्रो नेपालमा पनि यही कुरा अत्यन्तै आवश्यक छ। हाम्रो नेपालमा गाउँको देश हो, गाउँलाई विकास फोकस गरेका खण्डमा हामीलाई हाम्रो देशमा पनि यो चाहिँ नि नेपालमा पनि यो कपडाको सम्बन्धमा, लुगा कपडाको सम्बन्धमा नेपालमै हामीले राम्रो कपडाहरू बनाउन सक्यौँ भनेदेखिलाई धेरै फाइदा हुनेछ।
वरिष्ठ नेता रामचन्द्र पौडेलले शान्ति र अहिंसात्मक आन्दोलनका लागि गान्धीले खेलेको भूमिका अतुलनीय रहेको चर्चा गर्नुभयो। उहाँले शान्ति र अहिंसाको राजनीतिले मात्र जनताको मन जित्न सकिने बताउनुभयो।
नेपालको प्रजातान्त्रिक आन्दोलनलाई ठुलो आशीर्वाद दिनुभयो र नेपालमा नेपाली त्यही प्रभावले नेपाली काङ्ग्रेसले कहिलेकाहीँ बाध्यतावश हतियार उठाए पनि नेपाली काङ्ग्रेसले जन्मदाखेरिमा राष्ट्रिय काङ्ग्रेसको रूपमा अहिंसात्मक ढङ्गबाट आन्दोलन गरेर राणाशाही हटाउने भनेर जन्मिएको थियो। नेपाली काङ्ग्रेसले पञ्चायतसँग लड्दा 42 सालमा सत्याग्रह, महात्मा गान्धीकै दर्शन, महात्मा गान्धीले चाहिँ नि अहिंसाको दर्शन र सत्याग्रह किन र कसरी भनेर त पार्टीले आफ्नो घोषणा गरेर नै सत्याग्रह गरेर यो पञ्चायतलाई राजाको अधिनायकवादको विरुद्ध एउटा 46 सालको आन्दोलनको पृष्ठभूमि बनाएको थियो र बारम्बार नेपाली काङ्ग्रेसले सत्य र अहिंसा र शान्तिको बाटो अपनाएकै कारणले माओवादी द्वन्द्वलाई पनि शान्तिको बाटोमा ल्याउन र माओवादी द्वन्द्वलाई पनि परिवर्तन गरेर दिगो शान्ति नेपालमा ल्याउन भूमिका खेल्न सकेको छ र गान्धीवादको ठुलो प्रभाव नेपालको राजनीतिमा छ।
त्यस्तै भारतीय राष्ट्रिय कांग्रेसका नेता एवं पूर्व भारतीय विदेश मन्त्री सलमान खुर्सिदले भारतको विकास र परिवर्तनमा गान्धीले गरेको कामको चर्चा गर्नुभएको थियो।
गांधी के बारे में हम समय समय पर चर्चा करते हैं और यहाँ पर मुझे बड़ा हर्ष इस बात का है कि हर वर्ष आप लोग यहाँ एकत्रित होते हैं, इकट्ठे होते हैं और महात्मा गांधी के संबंध में जो आपके विचार हैं, महात्मा गांधी से जो आपका लगाव है, उसको एक बार फिर आप पुनर्जीवित करते हैं, उसको और मजबूत करते हैं। लेकिन कभी-कभी मैं अपने आप से ये पूछता हूँ कि इतनी बड़ी शक्ति महात्मा गांधी ने मानवता को दी।
कार्यक्रममा पार्टी उपसभापति विमलेन्द्र निधि, नेता कृष्ण सिटौला, भारतीय जनता पार्टीका प्रवक्ता विजय सोनकर शास्त्री लगायतले गान्धीको योगदानको चर्चा गरेका थिए।
नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले कृष्णबहादुर महरालाई कारबाही गरेर जनविश्वास आर्जन गर्न सरकारलाई सुझाव दिनुभएको छ। बुधबार काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा नेता सिंहले देशमा कानुनी राज छ भन्ने स्थापित गर्नका लागि र निर्मला पन्त प्रकरणमा गुमिसकेको विश्वास फेरि जगाउनका लागि महरा प्रकरणमा सरकारले कारबाही गर्नुपर्ने बताउनु भएको हो। उहाँले कानुन सबैका लागि समान भएको भन्दै अनुसन्धानमा संलग्न प्रहरीहरूलाई दबाव र प्रभावमा नपारी चनाखो भएर काम गर्न समेत आग्रह गर्नुभयो। नेता सिंहले सभामुखको व्यक्तित्व प्रस्तुत गर्न महरा चुकिसकेको भन्दै नेकपाको नेता भएपछि जे मन लाग्यो त्यही गर्न पाउने, महिलालाई दुर्व्यवहार गर्ने, ढाकछोप गरेर कानुनभन्दा माथि नेकपाका नेता कार्यकर्ता हुने भन्दै सरकारलाई प्रश्न समेत गर्नुभयो। नेता सिंहले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान नेपाली कंग्रेसको नेतृत्वमा जारी गरिएको दावी गर्दै संविधानको संरक्षण र संस्थागत विकासमा अरू दलभन्दा बढी लागि परेको दावी गर्नुभयो।
यहाँ अहिले चाहिँ कस्तो अब चाहिँ आम जनमानसमा चाहिँ कुरा के छ भन्दाखेरि यो चाहिँ नेकपाको नेता भएपछि के जे मन लाग्यो त्यही गर्न पाउने, महिलाहरूलाई चाहिँ के छ भन्दा दुर्व्यवहार गर्नेदेखि लिएर बलात्कार गर्ने, अनि चाहिँ ढाकछोप गरेर यो चाहिँ के छ भने कानुनभन्दा माथि चाहिँ के नेकपाका चाहिँ नेता र कार्यकर्ता चाहिँ हुने, यो त हुने सम्भवै छैन। यो त कुरा के हो भन्दाखेरि अहिलेको यो चाहिँ सरकार र यो चाहिँ वर्तमान सरकार, त्यसमा पनि के छ भन्दाखेरि यो चाहिँ सुरक्षा र त्यसमा पनि विशेष गरेर यो अनुसन्धानमा चाहिँ लाग्ने प्रहरीहरूको पनि त्यसमा चाहिँ विशेष यसमा चाहिँ चनाखो भएर एउटा कोही व्यक्ति पनि जतिसुकै ठुलो ओहदामा भएको किन नहोस्, त्यस्तो चाहिँ ओहदामा भएका व्यक्तिले कानुनलाई मिचेर जबरजस्त गर्छ भने त्यसमा चाहिँ कानुनी बाटोमा चाहिँ लग्नुको लागि यो कानुनी राज्य छ भनेर स्थापित गर्नुको लागि पनि यो सरकार र अहिलेको चाहिँ यो चाहिँ प्रशासन, यो चाहिँ जुन भनौँ न चाहिँ अनुसन्धानकर्ताहरूले चाहिँ त्यसमा चाहिँ आम जनताको विश्वास जुन निर्मला पन्तको त्यसमा चाहिँ गुमिसकेको विश्वासलाई फेरि जगाउनुको लागि पनि यो सरकारले चाहिँ आफ्नो काम गर्नुपर्छ भन्ने कुरामा हामी चाहिँ यसमा चाहिँ जोड दिन चाहन्छौँ। यो कुरा कस्तो छ भन्दाखेरि अब चाहिँ मैले चाहिँ पिटे जस्तो गरौँ, तिमी रोए जस्तो गर भनेर जस्तै अब चाहिँ यो चाहिँ के सभामुखबाट राजीनामा उहाँले गर्नु पर्यो। वा कस्तो खालको यो चाहिँ राजीनामा पनि कस्तो रे भन्दाखेरि यो अनुसन्धान नसकुन्जेलसम्मको लागि मात्रै उहाँको चाहिँ पार्सियल, यो चाहिँ कस्तो भन्दाखेरि पूर्ण त्यो चाहिँ राजीनामा होइन कि अहिलेको चाहिँ यो चाहिँ केही समयको लागि मात्रै मैले चाहिँ दिएको जस्तो गरेर यो चाहिँ कुन चाहिँ संविधानको कुन चाहिँ धारा र कुन चाहिँ उपधाराले यो भावना र मर्म अनुसार उहाँले चाहिँ राजीनामा गर्नुभएको हो। राजीनामा गरेको हो भने त हामीले त अब तपाईँ हामी सबैले सुनेकै हो, नेकपाले त निर्देशितै गरेको हो, सदस्यताबाट पनि र चाहिँ सभामुखबाट पनि ऊ चाहिँ हट्नुपर्छ भनेर भनेको कुरा खै आज हटेको? यो चाहिँ के छ भन्दाखेरि जनतालाई चाहिँ भ्रममा पार्ने, यसरी त भएन नि।
उहाँले चाडपर्वको बेला खाद्यान्न वस्तुको मूल्यवृद्धिको शिकार आम जनता भइरहेको भन्दै सामान्य कुराहरू पनि सरकारले व्यवस्थापन गर्न नसकेको आरोप लगाउनुभयो।
वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले सभामुखको राजीनामा नै स्वीकृत भएकोले उक्त पद रिक्त भएको स्पष्ट पार्नु भएको छ। महराले क्लिन चिट नै लिएपछि अब सभामुखमा फर्किने सम्भावना नभएको भट्टराईको दावी छ। रिपोर्टर्स क्लब नेपालले बुधबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले संविधान अनुसार संसदको नयाँ अधिवेशनले सभामुखको निर्वाचन गर्ने बताउनुभयो। उहाँले संवैधानिक व्यवस्था अनुसार सभामुख र उपसभामुख फरक फरक दलको र फरक लिङ्गको हुनुपर्ने पनि बताउनुभयो। भट्टराईले यो प्रकरणमा रोशनी शाहीमाथि अविलम्ब अनुसन्धान प्रारम्भ गर्नुपर्ने माग गर्नुभयो।
उपसभामुखको पद रिक्त भइसके पछाडि संसदीय अधिवेशन प्रारम्भ भएपछि संसदको नयाँ सभामुखको चयन प्रक्रिया प्रारम्भ हुन्छ र त्यो चयन प्रक्रियामा अब फेरि महराजी नै आउनु पाउनुहुन्छ कि हुन्न भन्ने जिज्ञासा धेरै पत्रकार साथीहरूको छ। उहाँको दुईटा अवस्था, एउटा अनुसन्धानबाट उहाँ साँच्चै निर्दोष ठहरिनुभयो उहाँले दाबी गरे जस्तै भनेदेखि उहाँ फेरि उम्मेदवार हुनुभएर उहाँलाई जिताउन सक्ने हैसियत भएका दलले उहाँको उम्मेदवारलाई समर्थन गरे भने उहाँ पुनः सभामुख भएर आउन सक्ने सम्भावना छँदैछ। उहाँले क्लिन चिट पाउनुभयो, अनुसन्धानबाट निर्दोष हुनुभयो, या त मुद्दै चलाउनु पर्ने अवस्था देखिएन वा उहाँको चाहिँ अनुसन्धान नै तामेलीमा राख्नु पर्यो। दुईटा अवस्था छ है अहिलेको हाम्रो मुलुकी फौजदारी संहितामा। अनुसन्धानकै क्रममा प्रहरीले तामेलीमा राख्न पनि सक्छ, तर अनुसन्धान गरेर प्रहरीले सरकारी वकिललाई बुझाएर मुद्दा चाहिँ चल्न नसक्ने देखियो, प्रमाण केही पनि भेटिएन भन्यो भने अनि सरकारी वकिलले महान्यायाधिवक्तासम्म पुर्याएर त्यो मुद्दा नचल्ने निर्णय पनि गर्न सक्छ।
त्यस्तै संविधानविद डाक्टर चन्द्रकान्त गेवालीले महराले राजीनामा दिएपछि सभामुख पद रिक्त भएकोले अब उक्त पदको लागि निर्वाचन हुनैपर्ने स्पष्ट पार्नुभयो। बहुदलीय प्रणाली भएकोले सभामुख र उपसभामुख फरक फरक दल र फरक लिङ्गको हुनुपर्ने उहाँको भनाइ छ।
राजीनामा भनेको राजीनामा भयो। त्यो म अनुसन्धान गर्नलाई बाटो प्रशस्त गर्छु, त्यस कारण त्यो अवधिसम्म म राजीनामा गरेँ, त्यसपछिको राजीनामा चाहिँ कायम हुँदैन भन्ने त्यो मकसदबाट, त्यो मनसायबाट राजीनामा यदि आएको भने त्यो वास्तवमा कानुनले चिन्दैन, संविधानले चिन्दैन। राजीनामा भएपछि राजीनामै भयो, सभामुखको पद रिक्त नै भयो। त्यो कुरा संसदमा पनि प्रक्रियामा गएको छ, उपसभामुखले प्रक्रियामा लानु भएको छ भनिसकेपछि अब सभामुखको पद चाहिँ निर्वाचन गर्नै पर्ने अवस्था छ। निर्वाचन गर्दाखेरि प्रतिनिधि सभामा जो जो मान्छे छन्, जो जो प्रतिनिधि सभाका 165 जना सांसद हुनुहुन्छ, सबैजना सभामुख पदको लागि योग्य हुनुहुन्छ। कोही पनि यो मान्छे र ऊ मान्छे भन्ने होइन। अबको निर्वाचन, अब संसदको अधिवेशन भइसकेपछि त्यतिखेरसम्मको अवधिमा के हुन्छ भन्ने प्रश्न हुनसक्छ। अब संविधान त हेर्ने भने जो उपसभामुख हुनुहुन्छ त्यो कायम कायम कार्यवाहक भनौँ न, त्यो सभामुखको रूपमा पनि चलाउन सक्ने ठाउँ रहन्छ। अब सभामुखको पदको निर्वाचन हुनैपर्ने स्थिति भइसकेपछि हाम्रो संविधानको परिकल्पना भनेको मल्टिपार्टी सिस्टम, बहुदलीय व्यवस्था भएको कारणले गर्दाखेरि संसदमा पनि फरक दलको हुनुपर्छ भनेर मल्टिपार्टी सिस्टमलाई संस्थागत विकास गर्नलाई यो संविधानको परिकल्पना हो।
उहाँले जुन शर्त राख्नु भएको छ, त्यो शर्त अनुसार उहाँको पद जोगिन्छ अथवा उहाँको भोलि अनुसन्धानबाट अन्यथा देखियो भनेर उहाँ फेरि आफ्नो पूर्व पदमा अर्थात् सभामुख पदमा रिइन्स्टेट हुने अथवा पुनर्स्थापित हुने अवस्था आउँदैन। उहाँले राजीनामा दिनुभयो, सकियो। अब यस पछाडिको कुरा भनेको नेपालको संविधानले अब अहिले संसद चलिरहेको छैन। संसद अर्को संसद अब यस पछाडिको बैठक जहिले बस्छ त्यो संसदको बैठक पहिलो बैठकमा उपसभामुखले त्यो जानकारी गराउनुहुन्छ र त्यसपछि प्रतिनिधि सभा संसद नियमावली अनुसार नयाँ सभामुखको निर्वाचनको प्रक्रिया सुरु हुन्छ।
साक्षात्कारमा बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले निवर्तमान सभामुख कृष्णबहादुर महरामाथि लागेको आरोपको बारेमा स्वतन्त्र र निष्पक्ष छानबिन भएर सत्य तथ्य बाहिर आउनुपर्ने बताउनुभयो। महराले राजीनामा दिएपछि सभामुखको पद स्वतः खाली भएको उहाँको भनाइ छ। कार्यक्रममा डेमोक्रेटिक लोयर्स एसोसिएसनकी महासचिव लक्ष्मी दाहाल रावलले शाहीमाथि जबरजस्ती करणी भएको हो कि दुर्व्यवहार मात्रै भएको हो भन्ने यकिन भएपछि दोषीमाथि सोही अनुसारको सजाय हुने तर्क गर्नुभयो। सत्ताको शक्तिले उक्त घटनालाई मोड्न नहुने उहाँको भनाइ छ।
बडा दशैंको चौथो दिन बुधबार नवदुर्गा मध्येकी चारौं देवी कुष्माण्डाको पूजा आराधना गरी मनाइएको छ। कुष्माण्डा मातालाई शुभकार्य थालनी वा सृष्टिको प्रतीकको रूपमा पूजा गरिन्छ। आफ्नो उद्धारमा त्रिविधि ताप धारण गरी संसारको सृष्टि गर्ने कुष्माण्डा देवीको आविर्भाव भएको ग्रन्थहरूमा उल्लेख गरिएको छ। उष्ण र शीतललाई सम्भाव सिर्जना गर्ने शक्ति कुष्माण्डा देवीमा रहेको बताइन्छ। देवी कुष्माण्डाले ब्रह्माण्डको सिर्जना गरी पृथ्वी रचनाका लागि सूर्य भगवानलाई आफ्नो ताप शक्ति दिएर प्रज्वलित बनाएको र अन्य ग्रन्थको समेत रचना गरी पुरै सौर्यमण्डल सञ्चालन गरेको देवी भागवत लगायतका ग्रन्थहरूमा उल्लेख गरिएको छ। कुष्माण्डाको लौकिक अर्थ कुबिन्डो हो। उष्ण हावापानीको प्रकृतिमा हुर्किने तर भित्री गुण शीत प्रदत्त हुने फल कुबिन्डोलाई कुष्माण्डा देवीको प्रतीक मानेर दशैंमा यसको पूजा आजा गर्ने प्रचलन छ। शक्तिपीठ तथा देवी मन्दिरहरूमा कुबिन्डोको विधिपूर्वक पूजा गरी बलि समेत चढाउने गरिन्छ। यी देवी उष्ण रक्त समूह मानव, चराचुरुङ्गी तथा शीत रक्त समूह माछा, सर्प लगायतका सारा प्राणीको सिर्जना शक्ति भएकी माता भनेर शास्त्रमा उल्लेख छ। बुधबार पनि कुष्माण्डा देवीको शक्तिपीठहरूमा दर्शनार्थीको निकै घुइँचो लागेको थियो।